हरि। नवरात्रको दोस्रो दिनमा नाम लिनु ब्रह्मचारिणी, नवरात्रको दोस्रो दिनमा नाम लिनु ब्रह्मचारिणी। कथा सुनौ भक्ति गरौँ मिल्छ सुख शान्ति, कथा सुनौ भक्ति गरौँ मिल्छ सुख शान्ति। जय बोलौँ नवरात्रि महापर्वको जय, जगज्जननी परम्बा भगवतीको जय, ब्रह्मचारिणी देवीको जय, नवदुर्गा महिमा कथाको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज अत्यन्त पावन समय नवरात्रिको द्वितीय दिवसमा तपाई हामी उपस्थित भएका छौँ। अब यो पावन दिनमा, दोस्रो नवरात्रिको दिनमा भगवतीको के नामले पूजन गर्नुपर्दछ अनि उहाँलाई मन पर्ने चिजवस्तु के रहेको छ अनि के नाम मन्त्रले पूजा गर्नुपर्दछ, कुन मन्त्र नाम मन्त्र रहेको छ दोस्रो दिनमा भगवतीको पूजन गर्ने। नाम त उहाँका विविध प्रकारका छन्, र पनि यहाँनिर हामीले विभिन्न नामहरूमध्ये एक नाम हजुरहरू समक्षमा राख्नेछौँ जसले हजुरहरूलाई राम्रो हुन्छ। समादरणीय वन्दनीय सज्जनवृन्द, भगवतीसँग जोडिने विभिन्न माध्यम छन्। हजुरहरू देशभित्र हुनुहुन्छ, कति परदेशमा हुनुहुन्छ भने पनि आफू जहाँ रहे तापनि हजुरहरूसँग पूजा गर्ने सम्पूर्ण सामग्रीहरू जुटेको छैन होला। त्यति मात्रै होइन, व्रत पनि बस्न सक्नु भएन होला। व्रत बसेर अनि पूजन गरेर भगवतीसँग हजुरहरूले जोडिन सक्नु भएन अथवा भगवतीमा आफ्नो यो मनलाई समर्पित गर्न सक्नु भएन भने अब भगवतीप्रति हामी समर्पित हुने अर्को एउटा सजिलो सरल बाटो भनेको सत्सङ्ग हो। सत्सङ्ग भनेकै नवदुर्गा भगवतीको महिमा कथालाई श्रवण गर्नु सबैभन्दा सजिलो सबैभन्दा उत्तम विधि यही रहेको छ। सहजै तरिकाले आफूले काम गर्दै पनि भगवतीमा मन लगाउन सकियो। आफूले कहीँ हिँड्दै गर्दा, यात्रा गर्दै गर्दाखेरि पनि भगवतीमा आफ्नो तन मन लगाउन सकियो सज्जन वृन्द। त्यसैले कतै पूजा गर्दै जाँदा त्रुटि होला भन्ने पनि डर भएन, आफूले पाठ गर्दै जाँदाखेरि त्रुटि होला भन्ने डर पनि भएन। श्रवण गर्नु यो सबैभन्दा उत्तम विधि हो। यसो गर्नाले भगवतीको कृपा आशीर्वाद मिल्दछ। जसलाई भगवतीको कृपा आशीर्वाद मिल्दछ उहाँहरूको पुण्यमा अथाह वृद्धि हुन्छ। त्यसैले हामीले ओम टिभी नेपाल युट्युब च्यानलबाट प्रत्येक दिन हजुरहरू समक्षमा भाग 1 भाग 2 गर्दै प्रस्तुत गर्नेछौँ र संस्कृतबाट चण्डी पाठ पनि हामीले प्रथम दिनमा श्रवण गर्नुपर्ने, दोस्रो दिनमा श्रवण गर्नुपर्ने, तेस्रो दिनमा कति श्रवण गर्ने अथवा कतिसम्म भ्याइन्छ हो, त्यसरी हामीले अलग अलग राख्दै जानेछौँ, जसले गर्दा हजुरहरूलाई पनि थोरै समय दिँदाखेरि पनि पुग्ने र कृपा पनि मिल्ने, भक्ति पनि बढ्ने यो अत्यन्त सुअवसर तपाईँ हामीलाई प्राप्ति भएको छ। ब्रह्माजीले मार्कण्डेय मुनिलाई बताउनु भएको प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभयो। यस्तै प्रकारले अनि मार्कण्डेय मुनिलाई जो ज्ञान प्राप्त भएर मार्कण्डेय मुनिले अब यहाँ जे कुरा भन्नुहुन्छ त्यो आजको प्रसङ्गमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। सर्वप्रथम नवरात्रको द्वितीय दिवसमा ब्रह्मचारिणी देवीको हामीले सेवा गर्नुपर्दछ, पूजन गर्नुपर्दछ। पूजा गर्न सकिएन भने स्मरण गर्नुपर्दछ, स्मरण गर्दै कथा सुन्नुपर्दछ। उहाँको स्वरूप अत्यन्त दिव्य मनोरम छ। दाहिने हातमा जपमाला लिनुभएको छ, देब्रे हातमा कमण्डल लिनुभएको छ। यस्तै प्रकारकी देवी हुनुहुन्छ। अनि उहाँलाई सुगन्धित सेतो फुल मन पर्दछ भनेर भनिएको छ। कस्तो प्रकारको फुल? सुगन्धित मग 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 ठिक्क प्रकारको बास्ना आउने, अनि श्वेत भनेको सेतो प्रकारको। अनि भोगमा पनि भगवतीलाई चढाउँदाखेरि पनि सेता चिजवस्तु आदिको हामीले भोग लगाउनु पर्दछ। नैवेद्यहरू हामी अर्पण गर्छौँ नि सेतो प्रकारको। अब हामीले खिरहरू बनाउन सकियो, अरू बतासाहरू बनाउन सकियो, यी कुराहरू रहेका छन्। अनि भगवतीको के नामले पूजा गर्नुपर्दछ त भन्दा ओम देवी ब्रह्मचारिण्यै नमः अथवा ओम ऐं ह्रीं क्लीं ब्रह्मचारिण्यै नमः भनेर हामीले पूजा गर्न सक्दछौँ। सजिलो चाहिँ ओम देवी ब्रह्मचारिण्यै नमः अथवा ओम ब्रह्मचारिण्यै नमः भन्दै आज हामीले एक माला जाप पनि गर्न सक्दछौँ नि। जप हामीले चाहिँ बिहान जो गायत्री मन्त्र जप गरेको समय हुन्छ त्यही समयमा हामीले चाहिँ जप गर्न सकियो। अनि त्यस पछाडि दिनभरि हामीले ओम ब्रह्मचारिण्यै नमः, ओम ब्रह्मचारिण्यै नमः यस्ता प्रकारले मनमा लिन सकियो अनि कथा श्रवण गर्न सकियो। यसो भयो भने अवश्यमेव भगवतीको कृपा मिल्दछ। जय बोलौँ जगजन दुर्गा माताको जय। अब यहाँ अगाडि गएर मार्कण्डेय ऋषिले भन्नुभयो, ओम विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्य चक्षुषे श्रेय प्राप्ति निमित्ताय नमः सोमार्धधारिणे। शिरमा अर्धचन्द्र धारण गर्ने भगवान श्री शिवलाई नमस्कार छ। यस्तै प्रकारले कल्याण प्राप्तिका एकमात्र कारण हुनुभएका उहाँको शरीर विशुद्ध ज्ञान रूप रहेको छ र ती वेदहरू नै उहाँका तीन आँखाहरू रहेका छन्। त वेदहरू के रहेका छन्? तीन आँखाहरू रहेका छन्। यस श्लोकमा श्री शिवजीलाई नमस्कार गरिएको छ। हामीले यसरी बुझ्नुपर्छ। भगवान शिवलाई विशुद्ध ज्ञान देह भनेर भनिएको छ। विशुद्धम ज्ञानमेव देह यस्य सः, अर्थात् विशुद्ध ज्ञान नै शरीर हो जसको। यहाँ देह शब्दको अर्थ बाहिरी शरीर नभएर वास्तविक अन्तर स्वरूप भन्ने हुन्छ। हामीले यसरी बुझ्नुपर्दछ। प्राणीहरूको शरीर हाड, छाला, रगत आदि भौतिक पदार्थ मिलेर बनेको हुन्छ, हो कि होइन? तपाईँ हाम्रो शरीर यसरी बनेको छ, तर भगवान शिवजीको शरीर प्राणीको जस्तो हुँदैन। वास्तवमा भन्ने हो भने शिवमा भौतिक शरीरको सम्बन्ध छँदै छैन। आत्माको अस्तित्वलाई नजान्नाको कारणले प्राणीहरूले आफूलाई पाञ्चभौतिक शरीरको रूपमा मानेका हुन्छन्, तर परमात्मा त केवल ज्ञान स्वरूप हुनुहुन्छ भनेर यस्ता प्रकारले यहाँनिर भनिएको छ। अब यहाँ भन्नुहुन्छ सर्वमेतद्विजानीयान् मन्त्राणामभिकीलकम्। यद्यपि अन्य मन्त्रहरूको निरन्तर जप गरिरहने व्यक्तिको पनि कल्याण हुन्छ। यहाँ विभिन्न मन्त्र जाप गर्ने व्यक्तिहरूको के हुन्छ अरे? कल्याण हुन्छ। अनि उनै शिवा, उनै शिव, उनै ब्रह्मचारिणी, उनै भगवतीको मन्त्र नाम मन्त्र उच्चारण गर्ने व्यक्तिको पनि कल्याण हुन्छ र उसलाई पनि उच्चाटन आदि प्रयोगहरू सिद्ध हुन्छन्। यस्ता प्रकारले यहाँ बताइएको छ। तर सबै मन्त्रहरूको सिद्धिमा विघ्न बन्ने किलकको निवारण गर्न भने सप्तशती स्तोत्र नै समर्थ भएकाले यसैलाई राम्ररी बुझी उपासना गर्नु उत्तम हुन्छ भनेर यहाँ मार्कण्डेय मुनि भन्नुहुन्छ। अरू मन्त्र बिना केवल यही महास्तोत्रद्वारा भगवतीको स्तुति गर्दा मात्र पनि उपासकहरूका लागि सच्चिदानन्द रूपिणी भगवती सिद्ध हुनुहुन्छ भनेर यहाँनिर भनिएको छ। उसलाई आफ्नो कार्यको सिद्धिका लागि मन्त्र, औषधि तथा अन्य कुनै पनि साधनको उपयोगको आवश्यकता हुँदैन। मन्त्र जप बिना नै उसका उच्चाटन आदि समस्त आभिचारिक कर्म सिद्ध हुन्छन्, यहाँ यसरी भनिएको छ। अब हजुरहरूले चण्डी, दुर्गा सप्तशती चण्डीको पूर्ण संस्कृत श्लोक बुझ्न सक्नुहुन्न नि, यसैले यहाँ नेपालीबाट मैले भनिदिएको हो अनि संस्कृतबाट हामीले अर्को भागमा फेरि राख्नेछौँ। हजुरहरूले दुर्गा सप्तशती चण्डी पनि आज कुन सुन्नुपर्ने हो, भोलि कुन, कति हजुरहरूलाई हामीले अलग अलग भागमा राख्दै आइरहेका छौँ। हिजो हजुरहरूले दुर्गा सप्तशती चण्डी पनि प्रथम भाग एक भाग हामीले छुट्याएर राख्यौँ, त्यो श्रवण गर्नुभयो, कथा पनि श्रवण गर्नुभयो, नवदुर्गाको महिमा कथा। अब आज पनि हजुरहरूले फेरि अर्को चण्डी, दुर्गा सप्तशती चण्डी पनि श्रवण गर्न पाउनुहुनेछ। जय बोलौँ जगजननी दुर्गा माताको जय। यस पछाडि अर्को भिडियो आउँछ। हजुरहरूले चाहिँ आफूले नोटिफिकेसन घन्टीमा पनि थिच्नु भएको छ भने ट्याक्कै भिडियो लगाउने बित्तिकै हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। त यहाँ हेर्नु कति राम्रा कुराहरू बताइएको छ कि मन्त्र जप बिना नै उसका उच्चाटन आदि समस्त आभिचारिक कर्म सिद्ध हुन्छन्। शास्त्रोक्त अनेक साधनहरूमध्ये कुन श्रेष्ठ हो भन्ने मानिसहरूको शङ्कालाई निवारण गर्दै भगवान शिवले पूर्ण विधिसँग पाठ गरिएको सप्तशती स्तोत्र नै सबै साधनहरूमध्ये सर्वश्रेष्ठ एवं कल्याणकारक छ भनेर बताउनुभयो। एकपल्ट भगवान शिवजीले नै बताउनु भएको कुरा हो। सबैभन्दा अब सबै शास्त्रहरू व्यक्तिहरूले चाहिँ पाठ गरेको गरे गर्न सक्छन् त सक्दैनन्। त्यसै कारणले गर्दा सम्पूर्ण साधनहरूमध्ये श्रेष्ठ भनेको दुर्गा सप्तशती, सप्तशती स्तोत्र नै रहेको छ भनेर यहाँनिर भनिएको छ। त्यसैले हामीले सप्तशती स्तोत्र चण्डी पाठ राख्दै आइरहेका छौँ। पोहोर पनि हजुरहरूले सुन्नुभयो। अब यहाँ अगाडि गएर भन्नुहुन्छ, स्तोत्रं वै चण्डिकायास्तु तच्च गुप्तं चकारसः। त्यसपछि महादेवले भगवती चण्डिकाको सप्तशती नाम स्तोत्रलाई गुप्त गरिदिनुभयो। उनै भगवानले नै गुप्त गर्नुभएको छ। सप्तशतीको पाठले जो पुण्य प्राप्त हुन्छ त्यो कहिल्यै पनि समाप्त हुँदै हुँदैन। किन्तु अरू मन्त्रहरूको जपबाट जन्मिएको पुण्यको समाप्ति हुन सक्छ। अरू मन्त्र जप गरिसकेपछि जो पुण्य जन्मिन्छ नि त्यस पछाडि त्यसको समाप्ति होला, तर सप्तशती पाठको यो कथा श्रवणको पुण्य कहिले पनि नाश हुँदैन। अतः भगवान शिवले अरू मन्त्रभन्दा सप्तशतीलाई नै सबैभन्दा श्रेष्ठ बताउनु भएको छ। यहाँ यसरी बताइएको छ। अरू मन्त्रको जप गर्ने व्यक्तिले पनि यदि त्यससँगै सप्तशती स्तोत्र पाठ गर्दछ भने उसले तत्तत मन्त्रको पूर्ण सिद्धि पाउनेमा सन्देह हुँदैन। कृष्ण पक्षको चतुर्दशी या अष्टमीमा एकाग्र चित्त भई आफ्नो सर्वस्वलाई भगवतीमा अर्पण गरेर फेरि त्यसलाई उहाँको प्रसादको रूपमा स्वीकार गरी व्यवहार गर्ने साधकमाथि भगवती प्रसन्न बन्नुहुन्छ। सर्वस्व समर्पण गर्ने दान प्रतिग्रह रूप यो विधान बिना भगवती प्रसन्न नहुनु भनी भगवान शिवले नै सप्तशती स्तोत्रलाई किलित गरिदिनु भएको हो। जय बोलौँ जगतजननी दुर्गा माताको जय। जो पूर्वोक्त रीतिले निष्किलन गरेर यस सप्तशती स्तोत्रलाई प्रतिदिन स्पष्ट उच्चारणपूर्वक पाठ गर्दछ भने, हेर्नु है यहाँ के आयो त भन्दा स्पष्ट उच्चारण गर्नुपर्दछ। यदि बीचमा अलिकति कहीँ त्रुटि भयो, केही अशुद्ध भयो भने त्यसको अशुद्ध नै फल हामीलाई मिल्छ, तर शुद्ध पढेको छ भने शुद्ध नै फल मिल्छ। त्यो मनुष्य सिद्ध पनि हुन्छ जसले शुद्ध उच्चारण गर्दछ, त्यही नै देवीको पार्षद हुन्छ एवं गन्धर्व पनि हुन्छ। हामीले देखेका हुन्छौँ नि सामाजिक सञ्जालतिर चाहिँ पाठ गरेर त राखेको हुन्छ, तर कतिपय अलिअलि को अशुद्धको कुरा छोडिदिनुहोस्, अलिअलि त व्यक्तिहरूमा पढ्दै जाँदा अलिअलि भयो होला भनेर चित्त बुझाउने बाटो पनि हुन्छ, तर श्लोकै पछि अशुद्ध छ ल हेर्नु, तर तिनीहरू नै भिडियोहरू भाइरल भइरहेका छन्। बुझ्नु, हरेक ठाउँमा अशुद्ध छ, मजाले हेर्ने हो भने त राम्रो कुरालाई यो कलियुगमा कसले स्वीकार गर्छ र? बुझ्नु, ज्योतिष पनि 15 दिन पढ्यो ज्योतिष भइगयो होइन र? पण्डित पनि 15 दिन, 1 महिना, 2 महिना, 3 महिना चाहिँ यसो भागवत पढ्यो पण्डित भइगयो। आजको कलियुगको जमाना यस्तो भयो। अनि हामी त्यस्तैलाई रुचाउँछौँ सज्जन, त्यस्तैका चाहिँ कथाहरू पनि सुन्छौँ, त्यस्तैका चाहिँ विधिहरू पनि हामीले सुन्छौँ, अनि उनीहरूलाई नै हामीले चाहिँ भाइरल बनाइदिन्छौँ। तर शुद्ध व्यक्तिहरू, ज्ञानले युक्त भएका व्यक्तिहरू गुप्त छन्, बुझ्नुहोला। त्यसै कारणले गर्दा हामीले बुझ्नुपर्दछ। यहाँनिर कुरा त्यही आयो नि, यदि अशुद्ध हामीले सुन्यो, अशुद्ध हामीले हेरियो, अशुद्ध चाहिँ पाठ भयो भने त्यसको नकारात्मक फल मिल्छ। सकारात्मक फल मिल्छ भने नकारात्मक मिल्दैन, मिल्छ। यहाँ यसरी भनिएको छ। त्यसै कारणले गर्दा यदि शुद्ध व्यक्ति छ भने ऊ भगवतीको पार्षद बन्दछ, गन्धर्व पनि हुन्छ। सर्वत्र घुमिरहे पनि यस संसारमा उसलाई कहीँ पनि डर हुँदैन। जसले भगवतीलाई हृदयमा धारण गर्दछ भने उसको अकाल मृत्यु पनि हुँदैन, अथवा उसको मृत्यु भइहाल्यो ल अकालमै कतै काहीँ केही भयो भने पनि भगवतीको धामलाई उसले प्राप्त गर्दछ। देह त्यागपछि मोक्ष उसले प्राप्त गर्दछ। नाप मृत्युवशं याति मृतो मोक्षमवाप्नुयात्। जय बोलौँ जगज्जननी दुर्गा माताको जय। ज्ञात्वा प्रारभ्य कुर्वीत न कुर्वाणो विनश्यति। त्यसैले किलकलाई जानेर त्यसको परिहार गरी सप्तशतीको पाठ आरम्भ गर्नुपर्दछ। जो यस्तो गर्दैन भने उसको नाश हुन्छ अरे। स्त्रीहरूमा रहेको सौभाग्य आदि सबै देवीकै प्रसाद हो यसरी भनिएको छ। त्यसैले उहाँलाई प्रसन्न गराउने यो हामीले चाहिँ जो कल्मष नाशवाला स्तोत्रको सधैँ पाठ गर्नुपर्दछ। जस्तै सौभाग्यवतीका लागि हामी चाहिँ के प्रयोग गर्दछौँ? सिन्दुर प्रयोग गर्छौँ नि, होइन र? हो, यो रातो प्रतीक पनि उनै भगवती देवीको चाहिँ प्रतीक हो अथवा भगवती देवीको प्रसाद हो त्यो, यसरी भनिएको छ। यस यहाँनिर भनियो, यस स्तोत्रको मन्द स्वरमा पाठ गर्नाले थोरै फल पाइन्छ एवं उच्च स्वरमा पाठ गर्नाले पुरा फल प्राप्त हुन्छ। त्यसैले उच्च स्वरले यसको पाठ गर्नुपर्दछ, जसको प्रसादले ऐश्वर्य, सौभाग्य, आरोग्य, सम्पत्ति, शत्रुनाश तथा पर मोक्षको पनि सिद्धि हुन्छ। ती कल्याणमयी जगदम्बाको स्तुति मनुष्य किन गर्दैनन् होला? यहाँ यसरी भन्नुहुन्छ मार्कण्डेय मुनि। हेर हेर, यस्ती भगवती हुनुहुन्छ जसको सेवाबाट ऐश्वर्यम यत् प्रसादेन सौभाग्य आरोग्य सम्पदा, आयु आरोग्य पनि मिल्छ, सौभाग्य धन सम्पत्ति प्राप्ति हुने त्यो ज्ञान मिल्दै जान्छ क्या व्यक्तिहरूलाई। सम्पत्ति प्राप्ति हुन्छ भनेर आकाशबाट बर्सिहाल्ने चाहिँ होइन सज्जन, तर उसमा त्यही प्रकारका बुद्धि आउँछ। हेर त यसको कस्तो बुद्धि बिग्रेको भन्छौँ नि हामी। हो, भगवतीको कृपा भएन भने व्यक्तिको बुद्धि बिग्रिन्छ, तर भगवतीको कृपा भयो भने बुद्धि सप्रिन्छ। हुने बिरुवाको चिल्लो पात भनिन्छ नि। हो, व्यक्तिहरू मजाले शरीर मात्रै सप्रेर हुँदैन सज्जन। शरीर हेर्दा चाहिँ चिल्लो छ, सप्रेको छ भने भित्र बुद्धि चाहिँ सकिएको छ, खस्रो छ, फुस्रो छ भने त्यसले काम गर्दैन। बरु शरीर जस्तो सुकै भए पनि बुद्धि चाहिँ निर्मल हुन पर्यो। त्यसका लागि हामीलाई धन प्राप्तिका लागि, मान सम्पत्ति प्राप्तिका लागि भगवतीको कृपा चाहिन्छ। जय बोलौँ जगत जननी दुर्गा माताको जय। त्यसैले हेर्नु त, भगवतीको कृपा प्रसादले हामीलाई के कुरा प्राप्ति हुँदैन र सबै थोक प्राप्ति हुन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। त्यसैले हामी के गर्छौँ, हामी एक भाग सुन्छौँ, दुई भाग सुन्छौँ, अथवा पूजा गर्नु भन्यो भने एकछिन गर्छौँ, तर पुरा कहिले पनि गर्दैनौँ। हेर्नु, अब 9 दिनसम्म हामीले सुन्न थालेपछि नित्य सुन्न पर्यो नि, छुटाउन भएन भर्सक। अब काहीँ जुठो पर्यो, केही पर्यो भने त अलग कुरा हो। अब हामी पनि मनुष्य नै हो नि, होइन र? हामीलाई पनि भोलि समस्या पर्यो भने अलग कुरा हो, तर समस्या नपरुन्जेल हामीले छोड्नु हुँदैन र मात्र हामीलाई पूर्णता सिद्धि मिल्छ। जय बोलौँ जगत जननी दुर्गा माताको जय। अब यस्तै प्रकारले अब यहाँ अगाडि गएर हामीले अगाडि यहाँ किलकको बारेमा बुझ्यौँ। अब यहाँ दुर्गा सप्तशती उनै भगवती नवदुर्गाको महिमा हामीले गाउँदै आउँदाखेरि अब प्रथम अध्यायमा यहाँनिर सुरुमा ध्यान गरिएको छ सज्जन। ओम खड्गं चक्रगदेषु चाप परिघां शूलं भुसुण्डिं शिरः शङ्खं संदधतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यमस्तोत्स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभम्। भन्न खोजिएको के हो त भन्दा, म प्रलयकालमा भगवान विष्णु क्षीरसागरमा सुतिरहँदा आफूलाई मार्न आउने मधु र कैटभको नाश गर्नको लागि कमल जन्मा ब्रह्माजीद्वारा भनेको कमलमा जन्मिने ब्रह्माजीद्वारा स्तुति गरिएकी महाकालीको सेवा गर्दछु। यो प्रकारको भाव हामीमा हुनुपर्छ अरे। तीन नेत्र भएकी हुनुहुन्छ उहाँ। तीन नेत्र भएकी उहाँले आफ्ना 10 हातमा खड्ग, चक्र, गदा, बाण, धनु, भाला, शूल अनि भुसुण्डी, खपर एवं शङ्ख धारण गर्नुभएको छ। उहाँका सम्पूर्ण अङ्गहरू दिव्य आभूषणले विभूषित छन् र शरीरको कान्ति नीलमणि जस्तै छ भनेर यहाँनिर सबैभन्दा अगाडि स्तुति गर्नुभयो। अब यहाँ मार्कण्डेय मुनिले अगाडि गएर भन्नुहुन्छ, सूर्यका पुत्र सावर्णी आठौँ मनु हुन्। उसको उत्पत्तिको कथा विस्तारपूर्वक भन्दछु, सबैले ध्यानपूर्वक सुन्नुहोला, सबैले यहाँ सुन भनेर यहाँ भन्नुहुन्छ। सूर्यपुत्र महाभाग्यमानी सावर्णी भगवती महामायाको अनुकम्पाले मन्वन्तरका स्वामी भएका थिए। त्यो प्रसङ्ग म यहाँ बताउँछु भनेर भन्नुहुन्छ। पहिले स्वरोचिष नाम गरेका चाहिँ जो एउटा मन्वन्तर जो रहेको छ, स्वरोचिष नामक मन्वन्तरमा चैत्र वंशमा उत्पन्न भएका सुरथ नाम गरेका राजा थिए। ती राजा सम्पूर्ण पृथ्वीका मालिक थिए। यहाँ भनिएको छ, सुरथो नाम राजा भूत समस्ते क्षितिमण्डले। अब कसलाई कृपा मिलेको थियो त? भगवतीको महिमा गाउनाले, भगवतीको महिमाको प्रचार गर्नाले। तपाईँ हामी त महिमाको प्रचार पनि गर्न आएका हौँ नि यो धरतीमा, त्यत्तिकै मनुष्य जीवन मात्रै लिएर आएका होइनौँ नि। मनुष्य जीवनका साथसाथै भगवान्ले हामीलाई आज्ञा दिनुभएको छ, भगवान भगवतीको महिमाको प्रचार गर, अरू सामुन्यमा सन्देश पुर्याऊ। तर हामीले गरेनौँ, हामीले आफैभित्र खुम्च्याएर राख्यौँ। ल हेर्नु त, आज विधर्मीले महिमाको प्रचार भन्दै उनीहरूको विभिन्न कुराहरू चाहिँ प्रचार गरेका छन्, तर हामी चाहिँ खुम्च्याएर राख्छौँ, हैन र? हजुरहरूले सुन्दै हुनुहुन्छ, सुन्यो सक्यो। अब भगवतीको भगवानको महिमाको प्रचार गर्नु भनेर भनिएको छ। जसले प्रचार गर्छ त्यो मात्रै सार्थक हुन्छ, हामीले यसरी बुझ्नुपर्छ। त्यसैले भन्न आउनेले भनेर प्रचार गर्ने, सुन्न आउनेले सुनेर अरूलाई पनि सुनाउने प्रयास गरेर प्रचार गर्ने, तर स्वार्थमा होइन, निस्वार्थमा। अनि यस्तै प्रकारले आजभोलि त अब सेयर गर्ने जमाना आयो नि सामाजिक सञ्जालमा, कतै फेसबुकतिर पनि, कतै चाहिँ वाट्सएपतिर, कता कता मेसेन्जरतिर, हैन, हामीले देखिराखेका हुन्छौँ। हजुरहरू धेरैजनाले सेयर गरिराख्नु भएको हुन्छ। हो, यसरी भगवतीको महिमाको प्रचार हो यो अहिलेको समय अनुसार, अहिलेको जमाना अनुसार हो। यहाँबाट पनि त हामीलाई कृपा मिल्छ, हेर्नु यो पुण्य मिल्छ, ज्ञानवाणी पुण्य मिल्छ, यसरी भनिएको छ। त हेर्नु अब कसलाई चाहिँ यो आशीर्वाद मिलेको थियो त भन्ने प्रसङ्ग यहाँ आइरहेको छ। उहिले स्वरोचिष नामक मन्वन्तरमा एकजना राजा थिए, सुरथ नाम गरेका। ती राजा प्रजाहरूलाई आफ्नै छोरासमान धर्मपूर्वक पालन गर्दथे ती राजाले। त त्यही बीचमा कोला विध्वंसी नामका क्षत्रियहरू उनका शत्रु भए। हेर्नु त, भगवतीको चाहिँ महिमा पनि गर्थे अथवा आफ्ना चाहिँ प्रजाहरूलाई सन्तानवत प्रेम गर्थे, तर हेर्नु जतिसुकै राम्रो गर्नेको पनि नि शत्रु संसारमा कोही न कोही त अवश्यमेव हुन्छ। यहाँ भयो त्यही। हेर्नु है, कोला विध्वंसी नाम गरेका चाहिँ जो थिए उनीहरू, अब हेर्नु यहाँ चाहिँ कुनै जात वर्णको कुरा गरिएको होइन, त्यतिखेर यिनीहरू राजा थिए। हेर्नु भन्नुको मतलब उनीहरूले कुनै न कुनै क्षेत्रमा आफूले शासन गर्ने काम गर्थे, चाहे आफू जहाँ बसे तापनि त्यो क्षेत्र त क्षेत्रको शासन गर्नेलाई क्षत्रिय भनियो। हामीले यसरी बुझ्नु पर्यो। भक्तवत्सल भगवानको जय। त ती कोला विध्वंसीहरू सुरथ नाम गरेका राजाका कट्टर शत्रु भए। बुझ्नु है, अब भयो के त भन्दा राजा अति पराक्रमी थिए र उनका शत्रुहरू कमै थिए, तापनि कोला विध्वंसीहरूसँगको युद्धमा सुरथ नाम गरेका राजाले हार्नु पर्यो। युद्ध भयो घनघोर, तर हार खानु पर्यो सुरथ नाम गरेका राजाले। सम्पूर्ण पृथ्वीको राज्य हारेपछि ती राजा आफ्नो राजधानीमा फर्किएर केवल आफ्नो देशको मात्र राजा भए, तर त्यहाँ पनि उनका बलशाली शत्रुहरूले उनीमाथि आक्रमण गरे। हेर्नु है, दुष्टहरूको स्वभाव हो नि यो। अब सारा चक्रवर्ती सम्राट थिए विश्वको, सबै छोडिदिनु भयो अनि आफ्नै क्षेत्रमा आएर बस्नुभएको, त्यहाँ पनि टिक्न दिएनन्। थोरै सामर्थ्य भएका ती राजालाई अपदस्थ गरी उनका दुष्ट मन्त्रीहरूले राजकोष एवं सेनाहरू पनि हत्याए। बुझ्नु, अगाडि त शत्रुले हत्याए, पहिले घर बाहिरका शत्रुले हत्याए, अब घरभित्रकै व्यक्तिहरू शत्रु निक्लिए। बुझ्नु है, अब यहाँ राजालाई अपदस्थ गरी दुष्ट मन्त्रीहरूले राजकोष अनि सेनाहरू पनि हत्याए। त त्यस पछाडि आफ्नो स्वामित्व गुमाएका राजा एक्लै घोडा चढेर शिकार खेल्ने बहानाले घोर वनतर्फ लागे बिचरा। हेर्नु है, दुखी भएर। त त्यस वनमा राजाले ब्राह्मण श्रेष्ठ मेधा ऋषिको आश्रमलाई देखे। अनेकौं शिष्यहरूले युक्त भएको त्यो आश्रममा हिंस्रक जीव पनि शान्त भएर घुमिरहेका थिए। आश्रममा गएपछि ऋषिले राजाको सत्कार पनि गरे। त्यस पछाडि राजा उनै ऋषि श्रेष्ठको आश्रममा यताउता घुम्दै केही समय त्यहीँ बिताउन लागे। सुरथ नाम गरेका राजा अब त्यहीँ ऋषिकै आश्रमका छेउछाउमा मेधा नाम गरेका ऋषिकै आश्रममा रहे, यताउता चाहिँ घुम्दै त्यहीँ बिताउन लागे। केही समयपछि ममताका कारण राजाको चित्त घरबारतिर तानियो। फेरि अब राजाले घरबारका बारेमा चिन्ता गर्न लागे र उनले त्यस सम्बन्धी चिन्ता गर्न लागे। पहिलेदेखि मेरा पूर्वजहरूले जोगाएको राज्यलाई आज मेरो अभावमा दुराचारी अमात्यहरूले धर्मपूर्वक रक्षा गरेका होलान् या नहोलान्। अमात्य भनेका मन्त्रीहरूले राजालाई नै निकालिदिए के, बुझ्नु। पहिले शत्रुले, अहिले यता आफ्नै मन्त्रीहरूले निकालिदिए, आउट गरिदिए। अब राजालाई चिन्ता भयो नि, देशको चिन्ता हुँदैन, हुन्छ नि। अब यहाँ भयो, ला ती मन्त्रीहरूले के गर्दै होलान्, भा भ्रष्टाचार गर्दै होलान् कि होइन, भा राम्रो तरिकाले चाहिँ सेवा गर्दै होलान् कि जनताको, के हो के हो, राजालाई चिन्ता भयो। सधैँ मदले मत्त भइरहने अत्यन्त सुरवीर मेरो प्रधान हात्तीले शत्रुहरूको अधीनमा रहँदा कस्तो भोग भोगिरहेको होला थाहा छैन। राजाले यसरी चिन्ता गर्नुभयो। जो मानिस मेरो प्रसन्नता कृपा धन एवं अन्न पानीले उपकृत भई मेरा अघि पछि हिँड्थे, ती अहिले अन्य राजाहरूको अनुसरण गर्छन् होला। पक्कै पनि अहिले मलाई मान्दैनन्, पहिले मेरो पछि लागेर हिँड्ने अहिले अरूकै पछि लाग्छन् होला। ती दुष्ट अपव्ययीहरूले यसरी नै निरन्तर खर्च गर्ने हो भने त मैले अत्यन्त कष्टपूर्वक जम्मा गरेको राजकोष चाँडै खाली हुनेछ। यसरी यी मन्त्रीहरूले भ्रष्टाचार गर्दै गए, भएभरका चाहिँ धन सम्पत्तिहरू आफूले कुम्ल्याउँदै गए भने त मैले अहिलेसम्म जम्मा गरेको राजकोष सबै सकिने भो। राजालाई यो चिन्ता भो। जय बोलौँ जगत जननी दुर्गा माताको जय। यस प्रकार राजा अनेक थरी चिन्ता गरिरहन्थे। त यस्तै प्रकारले समय बितिरहेको थियो। ती राजाले मेधा ऋषिको आश्रम नजिकै एकचोटि एक वैश्यलाई देखे अनि गएर सोधे, तपाईँ को हुनुहुन्छ, के कारणले यहाँ आउनुभयो भनी सोधे। अब त्यो समयमा वैश्यले यो आवाजलाई सुने, तपाईँ को हुनुहुन्छ, कहाँबाट यहाँ आउनुभयो, तपाईँ के कारणले गर्दा शोकाकुल एवं चिन्ताग्रस्त झैँ देखिनुहुन्छ? राजा सुरथको यस्तो करुणा पूर्ण वचन सुनेर विनयले नम्र भएका वैश्यले उनलाई भन्दा भए। ती वैश्य पनि त्यहीँ वरिपरि आएर निन्याउरो परेर बसिरहेका रहेछन् नि। राजाले देख्ने बित्तिकै प्रश्न सोध्नुभयो। अब त्यो समयमा वैश्यले भन्न लागे, वैश्य उवाच समाधिर्नाम वैश्योऽहमुत्पन्नो धनी नाम कुले। हे राजन, म धनी कुलमा जन्मेको समाधि नाम गरेको वैश्य हुँ। मेरो नाम के हो? समाधि हो। मेरा दुष्ट छोरा एवं श्रीमतीले धनको लोभका कारण मलाई घरबाट निकालिदिए। सम्पत्ति छोरा र श्रीमतीबाट वञ्चित एवं आफ्नै सन्तानबाट ठगिएको म दुखी भएर यस वनमा आएँ। यहाँ आएपछि मैले आफ्ना श्रीमती एवं छोराको बारेमा सन्चो बिसन्चो केही खबर पाएको छैन। अहिले तिनीहरू सन्चै होलान् कि नहोलान्, मेरा छोराहरू दुराचारी छन् कि अथवा सदाचारी छन्, यो अब मलाई यो चिन्ता खड्किएको छ। अब राजालाई यहाँ वैश्यले भनिरहेका छन्। यति सुनेपछि राजाले भन्न लाग्नुभयो, यैर्निरस्तो भवाल्लुब्धै पुत्रदारादिभिर्धनैः। जुन लोभी स्त्री पुत्रादिले धनको लोभले तपाईलाई निकालिदिए भने तिनैप्रति स्नेहको यति धेरै गाँठो किन कस्नुहुन्छ तपाईँ? किन यति धेरै प्रीति गर्नुहुन्छ? जसले तपाईलाई घरबाटै निकालिदिए उनीहरूका बारेमा किन तपाईँ सोच्नुहुन्छ? अब यसरी यहाँ राजाले भन्नुभयो, हजुरले मेरो विषयमा जे कुरा भन्नुभयो यो सबै सत्य हो, तर म के गरौँ, मेरो मन तिनीहरूप्रति निष्ठुर हुँदैन त। अब हेर्नु है, अब राजाले यदि भनिसकेपछि वैश्यले भने, हजुरले भन्नुभएको कुरा ठिक हो, मलाई निकालिदिए त्यो कुरामा म मान्छु, तर तिनीहरूप्रति मेरो निष्ठुर मन हुँदैन। उनीहरूले म प्रति निष्ठुर भए तर म उनीहरूप्रति निष्ठुर हुँदिनँ, मेरो मनले मान्दैन। जसले लोभवश बाबुप्रतिको स्नेह अनि पतिप्रतिको प्रेम एवं आत्मीयजनप्रतिको अनुरागलाई लत्याउँदछ, घरबाट निकालिदिन्छ अथवा निकालिदिए, तिनैप्रति मेरो यत्रो प्रेम छ। हे महामते, हे राजन, यो सब जान्दा जान्दै पनि बैगुनी आफन्तजनप्रति मेरो मन किन आसक्त भइरहेको होला? म आफै छक्क परिराखेको छु। तिनैलाई सम्झी दुखी हृदय भएको म लामो लामो सास लिइरहेको छु। प्रेमहीन ती बैगुनीहरूप्रति मेरो मन निष्ठुर हुँदैन। अब मैले के गरौँ? उनीहरूप्रति मेरो त मन निष्ठुर हुँदैन, अब मैले के गर्ने होला? त यहाँनिर भन्नुहुन्छ, त्यस पछाडि राजाहरूमा श्रेष्ठ सुरथ र समाधि नामका वैश्य ती दुवै सँगै मिलेर अब के गरौँ त, एकअर्कामा संवाद भयो। बुझ्नु, यता वैश्यले पनि थाहा पाए राजा यसरी शत्रुहरूबाट निकालिएर आए, राजाले पनि थाहा पाउनुभयो, यता चाहिँ वैश्य चाहिँ घर परिवारका सदस्यहरूबाटै निकालिए भनेपछि दुवैजनाको कुरो मिल्यो। अब दुवैजना मिलेर मेधा ऋषिको आश्रममा फेरि गए। बुझ्नु है, अब मेधा ऋषिकै आश्रमको वरिपरि हुनुहुन्थ्यो नि सुरथ नाम गरेका राजा, वैश्यलाई देखिसकेपछि अब दुवैजना फेरि आश्रममा गए। ती दुवैले मेधा ऋषिसँग विनयपूर्वक यथायोग्य कुशलक्षेमको प्रश्न गरे र त्यसपछि उनीहरूले केही वार्तालाप सुरु गरे। हे भगवान, म हजुरसँग एउटा कुरा सोध्न चाहन्छु। राजाले सोध्नुभयो, बुझ्नु है, कसलाई? ऋषिलाई। त्यो मलाई बताउनुहोस्, म एउटा कुरा बुझ्न चाहन्छु। राजाबाट च्युत भएको मेरो आफ्नो राज्य र त्यसका अङ्गहरूमा ममता मेरो भइरहेको छ। हे गुरुजी, यसका कारण चित्त आफ्नो अधीनमा नहुनाले मेरो मन अत्यन्त दुखी भइरहेको छ।
अब मैले के गरौँ? कुनै न कुनै उपाय केही छ हे मुनिश्रेष्ठ? यी मेरा होइनन् भनेर जान्दा जान्दै पनि मलाई अज्ञानी झैँ किन कष्ट भइरहेको छ? साथै यी वैश्य पनि घरबाट अपमानित र स्त्री पुत्रादि परिवारबाट निकालिएर यहाँ आएका हुन्। यहाँ देख्दै हुनुहुन्छ नि यी वैश्य, म त शत्रुहरूबाट निकालिएँ, तर यी वैश्य आफ्नो घरभित्रकै शत्रु भए। यी वैश्यलाई निकाल्नका लागि मलाई पनि अमात्यहरूले निकाले, मन्त्रीहरूले, ठिक छ। आफ्ना प्रियजनहरूले छाडे तापनि यी वैश्यको तिनीहरूप्रति नै स्नेह रहिरहेको छ। यस्ता यी र म दुवैजना अत्यन्त दुखी भइरहेका छौँ। हे गुरुजी, हे महाभाग्यशाली ऋषि, विषयहरू स्पष्टतः दोषयुक्त भए तापनि हाम्रो मन तिनैमा आकृष्ट भइरहेको छ। हामी दुई ज्ञानी भए तापनि विवेकहीन पुरुष झैँ अथवा विवेकहीन व्यक्ति झैँ मूढतामा फसेका छौँ। यो मोह किन भइरहेको छ? हे सुरथ, अब यहाँनिर ऋषिले भन्नुहुन्छ, हे सुरथ, यो राजाको कुरा सुनिसकेपछि नि अब ऋषिले भन्नुहुन्छ, सुरथ सुन, विषय सम्बन्धी ज्ञान सम्पूर्ण प्राणीहरूलाई हुन्छ। हे राजन, अब तपाईहरूलाई किन यो मोह भइरहेको छ भन्ने कुरा म भन्दैछु। ती विषयहरू अनेक प्रकारका छन्। केही प्राणी दिनमा देख्छन् त केही रातमा, केही प्राणीहरू दिउँसो र राति बराबर देख्छन्। मानिस विवेकशील प्राणी हो, तर केवल उनीहरू मात्रै विवेकी हुँदैनन्। मानिस विवेकशील त हो, तर यी मानिसहरू नै विवेकशील हुँदैनन्। सम्पूर्ण पशु पक्षी मृग आदि प्राणीहरूलाई पनि व्यवहार सम्बन्धी ज्ञान हुन्छन्। पशु पक्षी आदि प्राणीहरूको जस्तो ज्ञान हुन्छ, मानिसहरूमा पनि त्यस्तै ज्ञान हुन्छ। त पशु पक्षी आदिको ज्ञान पनि मान्छेको जस्तो नै हुन्छ। अन्य व्यवहारहरू पनि प्राय समान नै हुन्छन्। हेर राजन, ज्ञान भए तापनि यी चराहरू मोहग्रस्त छन् र पुत्र मोहका कारण स्वयं भोकले पीडित हुँदा पनि आफ्ना बचेरालाई चारा खुवाइरहेका छन्। हे नरश्रेष्ठ, मानिस ज्ञानी भएर पनि यसकारण पुत्रको इच्छा गर्दछन् अथवा सन्तानको इच्छा अथवा सन्तानप्रति अथवा परिवारप्रति चाहिँ प्रेम गर्दछन्। आफूले गरेको उपकारको बदला पाइयोस्। के हजुर यो सब देखिराख्नु भएको छैन? राजालाई ऋषिले भन्नुभयो। त व्यक्तिले राम्रो होस् भन्ने चाहन्छ, तर तपाईँलाई नराम्रो भइरहेको कुरा तपाईँले देख्नु भएको छैन। यद्यपि सबै मानिसहरूमा ज्ञानको कमी छैन, केही केहीमा ज्ञानको कमी छ, तर सबैमा त छैन नि ज्ञानको कमी। हरि भगवानको यो मायाबाट नै सम्पूर्ण जगत मोहित भएको छ। अवश्यमेव महामाया हरेश्चैषा तया सम्मोहयते जगत। ती महामाया उनै हरिको मायामा हामी फसेका छौँ अरे के बुझ्नु। त्यही भएर हामी श्री हरि भन्छौँ नि, हामीलाई त्यो मायाले नसताओस् भन्नका लागि हो, हरिको मायाले सताएको छ अरे। र हामी ओम नमो भगवते वासुदेवाय पनि भन्छौँ, जय श्री राधे जय श्री कृष्ण पनि भन्छौँ। त यी सबै हरिकै नाम हुन्, हामीले यसरी बुझ्नुपर्छ, उनी नारायणकै नाम हुन् यी सबै। त भगवती मायाबाट नै यो संसार मोहित भएको छ। ती भगवती माया ज्ञानीहरूको पनि चित्तलाई बलपूर्वक तानेर मोहमा लगाइदिनुहुन्छ। ती मायाले, ती भगवतीले उहाँ नै यस चराचर जगतको सृष्टि गर्नुहुन्छ। कसले? उनै जगतजननी मायाले, उनै भगवतीले नै यो सारा जगतको सृष्टि गर्नुहुन्छ। तर सृष्टि गर्नेवाला ब्रह्माजी, पालन गर्नेवाला भगवान श्री हरि विष्णु र संहार गर्नेवाला शिवजी जस्तो देखिन्छ। तर यो भन्दा पनि यहाँ भन्नुहुन्छ वास्तवमा त उनै भगवतीले यो सबै गर्नुहुन्छ। यी सनातनी देवी नै पराविद्या रूपिणी भई मुक्तिको कारण बन्नुहुन्छ र जगदीश्वरलाई पनि नियन्त्रित गर्ने उहाँ नै अविद्या रूपिणी भई संसार बन्धनको हेतु पनि हुनुहुन्छ। हे भगवान, हजुरले महामाया भनेर भन्नुभयो नि भनेर अब यहाँ राजाले प्रश्न गर्नुहुन्छ। अब यहाँ ऋषिले त भन्नुभयो अब यस्तो यस्तो हुन्छ है, यो सबै चाहिँ मायामा फसाउने भनेको चाहिँ भगवतीको मायाले हो, सारा व्यक्तिलाई दुःख हुने कष्ट हुने हरेक कुरा गर्ने भनिसकेपछि राजाले प्रश्न गर्नुभयो, राजोवाच, हे भगवान, हजुरले महामाया भनेर बताइएकी देवी को हुन्? फेरि कसको कुरा गर्दै हुनुहुन्छ हजुरले? उहाँको आविर्भाव कसरी भयो? के के चरित्रहरू छन्? हे ब्रह्मवेत्ताहरूमध्ये श्रेष्ठ ऋषि, उहाँको स्वरूप एवं प्रभाव कस्तो छ अनि उहाँ जसरी प्रकट हुनुभएको थियो त्यो सबै म हजुरबाट सुन्न चाहन्छु भनेर यस्ता प्रकारले राजाले प्रश्न गरेपछि यहाँ ऋषि भन्नुहुन्छ, हे राजन, वास्तवमा सम्पूर्ण जगतको रूपमा प्रकट हुने भगवती नित्य हुनुहुन्छ। सम्पूर्ण जगतमा उहाँ नै व्याप्त हुनुहुन्छ। तथापि उहाँको प्राकट्य अनेक प्रकारले भएको छ। त्यो कुरा मबाट सुन्नुहोस्। नित्य भए तापनि देवताहरूको कार्य सिद्धि गर्नका लागि जब उहाँ प्रकट हुनुहुन्छ त्यही समयमा भगवती उत्पन्न हुनुभयो भनेर बताइन्छ। यहाँ यसरी भन्नुहुन्छ। कसले? उनै ऋषिले भन्दै हुनुहुन्छ। यहाँ राजा र वैश्यलाई यी सबै कुराहरू बताउँदै हुनुहुन्छ। कल्पको अन्त्यमा सम्पूर्ण जगत एकारण प्रलय जलमा निमग्न थियो र प्रलय जलमा निमग्न भइसकेपछि भगवान विष्णु शेषशय्यामा योग निन्द्रालाई स्वीकार गरी सुत्नु भएको थियो। त्यही समयमा भगवान विष्णुका कानेगुजीबाट मधु र कैटभ नामले विख्यात भयानक दुई असुरहरू उत्पन्न भए र ती दुवैले भगवान श्री हरि विष्णुको नाभि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीलाई देखेर मार्न तयार भए। घोर असुरहरू आफूतिर आइरहेको र जनार्दन भगवानलाई सुतिरहेको देखेर ब्रह्माजीले भगवानलाई जगाउनका लागि एकाग्र हृदयले उनै योग निन्द्रा भगवतीको स्तुति गर्नुभयो। उहाँले हरि भगवानको नेत्रमा रही उहाँलाई निन्द्रित बनाइदिने सम्पूर्ण संसारको स्थिति र संहार गर्न सक्ने ती विश्वेश्वरी एवं जगदात्री योगनिन्द्रा भगवतीसँग भगवानलाई जगाइदिन प्रार्थना गर्नुभयो र यो निन्द्रामा लगाउने वाली पनि यिनै भगवती हुनुहुन्छ। जय बोलौँ जगत जननी दुर्गा माताको जय। त त्यो समयमा ब्रह्माजीले शेषशय्यामा सुतिराख्नुभएका भगवान श्री हरि विष्णुलाई जगाउनका लागि भगवतीको प्रार्थना गर्नुभयो। के भन्दै प्रार्थना गर्नुभयो त भन्दा त्वं स्वाहा त्वं स्वधा त्वं हि वषट्कारः स्वरात्मिका। हे देवी, हजुर नै स्वाहा हुनुहुन्छ, स्वधा पनि हजुर नै हुन्छ। स्वाहा भनेको हामीले हवन गर्दाखेरि स्वाहा भन्छौँ नि, हो, उनै देवीको यो नाम उच्चारण बेगर यो पूर्ण हुँदैन अरे कर्म। स्वधा हामीले पितृकर्म गर्दा स्वधा भन्छौँ, त हजुर नै यो हुनुहुन्छ। स्वर पनि हजुरकै स्वरूप हो, हजुर नै अमृत रूपिणी हुनुहुन्छ। नित्य प्रणवात्मक अक्षरमा अकार उकार मकार यी तीन प्रणवात्मक अक्षरमा यो तीनवटा, जस्तै अकार उकार र मकार, यी तीन मात्राको रूपमा पनि हजुर नै स्थित हुनुहुन्छ। तीन मात्राभन्दा अतिरिक्त विशेष रूपले उच्चारण गर्न नसकिने बिन्दु रूप अर्ध मात्राको रूपमा पनि हजुर नै हुनुहुन्छ। यस्ता प्रकारले यहाँनिर ब्रह्माजीले स्तुति गर्नुभयो। हजुर नै सन्ध्या सावित्री तथा सम्पूर्ण जगतकी जननी हुनुहुन्छ। हजुरद्वारा नै यो जगतको सृष्टि स्थिति र संहार हुन्छ। यसरी सबै अवस्थामा यो जगतलाई हजुरले नै धारण गर्नुभएको छ। यति मात्र नभई सृष्टिको समयमा स्वयं सृष्टिको स्वरूपमा पनि हजुर नै हुनुहुन्छ र जगतको स्थितिको रूपमा पनि हजुर नै रहनुभएको छ। प्रलयकालमा प्रलयको रूपमा पनि स्वयं हजुर नै प्रकट हुनुहुन्छ भनेर यहाँनिर ब्रह्माजीले स्तुति गर्नुभयो। त महाविद्या, महामाया, महामेधा, महास्मृति आदि नामले पुकारिने हे जगतरूपिणी भगवती मोहरूपिणी हजुर नै देवताहरूमा महादेवी र असुरहरूमा महासुरी पनि हजुर नै हुनुहुन्छ। सत्व आदि तीन गुणलाई उत्पन्न गर्ने मूल प्रकृति पनि हजुर नै हुनुहुन्छ। भयङ्कर कालरात्रि, महारात्रि र महारात्रि पनि हजुर नै हुनुहुन्छ। हजुर नै श्री, ईश्वरी, रिम अनि चैतन्य रूपा बुद्धि, लज्जा, पुष्टि, तुष्टि, शान्ति तथा क्षान्ति हुनुहुन्छ। घोर रूपा हजुर नै खड्ग, त्रिशूल, गदा, चक्र, शङ्ख, धनुष, बाण, भुसुण्डी, परिघ यी अस्त्रहरूलाई धारण गर्नेवाली पनि हजुर नै हुनुहुन्छ। यस्तै प्रकारले सौम्य रूपमा हजुर संसारभरका सर्वश्रेष्ठ सुन्दर पदार्थहरूमध्ये पनि अत्यन्त सुन्दर हुनुहुन्छ। परमेश्वरी हजुर नै पर र अपर सबै पदार्थहरूभन्दा पर श्रेष्ठ हजुर नै हुनुहुन्छ। हे भगवती, हे सर्वरूपिणी देवी, संसारभर जहाँ कहीँ सत या असत रूप जुनसुकै वस्तुहरू छन् ती सबैको मूल शक्ति हजुर नै हुनुहुन्छ। यस्तो अवस्थामा हजुर को के नै स्तुति गर्न सक्छ र भनेको हजुरको के नै कसले स्तुति गर्न सक्छ र? जगतको सृष्टि स्थिति र संहार गर्ने भगवानलाई पनि योगनिन्द्रा रूपले आफ्नो अधीन बनाइदिने हजुरको स्तुति कसले गर्न सक्छ र? म भगवान विष्णु र भगवान शिवलाई समेत शरीरधारी बनाइदिन सक्ने हजुरको स्तुति गर्ने शक्ति कसमा छ र? त हजुरमा मात्रै यो के छ शक्ति रहेको छ। हे देवी, हे भगवती, यस प्रकार हजुरका भावहरू अथवा प्रभावहरू सर्वश्रेष्ठ र अनन्त छन्। हे राजन, अब यहाँनिर ऋषिले भन्नुहुन्छ, राजन, त यसरी त्यो समयमा ब्रह्माजीले स्तुति गर्नुभयो योगनिन्द्रा उनै भगवतीको स्तुति गर्नुभयो। यस प्रकार मधु र कैटभलाई मार्न र भगवान विष्णुलाई जगाउनका लागि ब्रह्माजीले तमोगुणकी अधिष्ठात्री ती महामायाको स्तुति गरिसकेपछि उहाँ विष्णुका आँखा, मुख, नाक, बाहु, हृदय र वक्षस्थलबाट प्रकट भई ब्रह्माजीको अगाडि तुरुन्त प्रकट हुनुभयो। जय बोलौँ जगतजननी दुर्गा माताको जय। योग निन्द्राले छोडेपछि जगतपति भगवान विष्णु पनि एकारण प्रलय जलको शेषशय्याबाट जाग्नुभयो र अनन्त बल एवं पराक्रम भएका ती दुवै मधु र कैटभ दुरात्मा दैत्यलाई देख्नुभयो। रिसका कारण राता आँखा भएका ती दुवै ब्रह्माजीलाई खान खोजिरहेका थिए। भगवान विष्णु योगशय्याबाट उठेपछि ती दुईसँग युद्ध गर्न थाल्नुभयो। उनी भगवतीको कृपा मिल्यो नि त, जुरुक्क उठ्नुभयो, युद्ध गर्न थाल्नुभयो। त बाहु युद्ध गर्दा गर्दै 5000 वर्षसम्म समय बित्यो। पञ्चवर्ष सहस्राणि बाहु प्रहरणो विभो। यहाँ अन्तिममा लडाइँ गर्दा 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 केही गर्दा नभइसकेपछि भगवान श्रीहरिले भन्नुभयो मधु र कैटभलाई, हे मधु, हे कैटभ, यदि तिमीहरू मदेखि प्रसन्न भएका छौ भने तिमीहरू मेरो हातबाट मर। अहिले अरू के वरको आवश्यकता नभएकाले अब अरू केही पनि वरको आवश्यकता छैन। यतिखेर तिमीहरू दुवैजना मबाट मर भनेर यसरी वरदान माग्नुभयो। अन्तिममा भगवान श्री हरि विष्णुले यसरी भन्नुभयो। त आफूहरूले धोका पाएको थाहा पाएपछि ती दुवै दैत्यले विचार गरी हेर्दा सम्पूर्ण जगतलाई जलमय देखे र उनीहरूले कमल नयन भगवानसँग आफूहरूलाई पानी नभएको भुइँमा मार्नु पर्दछ भन्ने शर्त राखे। ल ठिक छ, मार्न त मार, तर पानी नभएको भुइँमा मार। त्यसपछि शङ्ख चक्र गदा धारण गर्नुभएका भगवान श्रीहरिले ती दुवैलाई आफ्नो तिग्रामा राख्नुभयो र सुदर्शन चक्रद्वारा दुवैको शिर छेदन गरिदिनु भयो। जय बोलौँ श्रीहरि नारायण भगवानको जय। यस प्रकार ती दुवै दैत्यको वध गरिदिनु भयो। यस प्रकार ब्रह्माजीले सङ्कटको समयमा भगवतीको स्तुति गर्दा उहाँ योगनिन्द्राको रूपमा प्रकट हुनुभएको थियो। को प्रकट हुनुभएको थियो? उनै भगवती योगनिन्द्राको रूपमा प्रकट हुनुभयो। उनै भगवतीका अरू प्रभावहरूको विषयमा पनि म भन्दछु, बताउँदछु, सुन भनेर यहाँनिर चाहिँ ऋषिले राजालाई बताउँदै हुनुहुन्छ। उनै मेधा नाम गरेका ऋषिले सुरथ नाम गरेका राजा अनि उनै वैश्यलाई यहाँनिर चाहिँ श्रवण गराइराख्नु भएको छ। हजुरहरूले पनि अब यहाँबाट उताको प्रसङ्ग भोलि श्रवण गर्न पाउनुहुनेछ। भोलि अर्को भागमा अब अर्को लगत्तै अर्को भिडियो आइहाल्छ, चाहिँ आधी घन्टा एक घन्टा पछाडि हजुरहरूले त्यहाँनिर दुर्गा सप्तशती चण्डी पाठ श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।